What is dieting? Who is dieting? धेरै खान सक्दैन नि त गाइस, म डाइटमा छु।
Hello guys, hello, namaste. Welcome back to my channel. It's your girl Rasu back again with a new video. So I am back again with a new mukbang. Yay! हाम्रो के को मुकबाङ हो?
आज हाम्रो स्पेसल मटन करी छ होइन, मटन झोल एन्ड राइस छ।
स्पेसल लक्ष्मी श्रेष्ठले बनाउनु भएको यो mutton curry.
Thank you,
so much. भात पनि। अनि
लेमन छ गाइज।
लिमन्स के limons.
I have this lemon. Let's squeeze this.
है त यस्तरी। ओए, Oh my God, मलाई चाहिँ लेमन खतरा मनपर्छ के, म त छरिदिन्छु होइन। त्यहाँबाट हामीसँग लसुन पनि छ र खुर्सानी पनि छ है। अनि आजको हालत यस्तै छ गाइज होइन, हल्का यसो चिप चिप्पु गर्ल्स।
कपाल।
तर पनि एटलिस्ट तिम्रो त मेकअप छ भन न, मेरोमा त मेकअप पनि छैन। ल खाने हो त अब?
खाम खाम।
अलिक गाह्रो हुन्छ कि के यस्तो कसो हो?
त्यो ज्याकेटले चाहिँ हो गाह्रो हुने क्या हो तँलाई।
ल खायौँ है त साथीहरू। म चाहिँ एकदमै मटनको फ्यान हो।
ल चियर्स, खायौँ है।
मिठो भयो।
अमिलो मिठो।
कति पैसा खाएको?
मजा।
लसुन खाऊ।
मिठो भयो है।
हड्डी कहाँ राख्नुलाई?
ओके।
खुर्सानी टोकन लक्ष्मी।
पुरा।
थाहा छैन। पुग्यो? अलिअलि।
अलिअलि। डल्ले खुर्सानी हुनुपर्छ।
झोल यस्तो माथितिर आइज।
त्यो अगाडि छ झोल। बोटकोमा एक टावरमा।
अनि कति धेरैले लक्ष्मीको डाइटिङ के भयो भनेर सोध्नु भएको थियो कि, रिप्लाई दिनुहोस् त प्लिज। निशब्द हुनुभयो उहाँ चाहिँ।
What is dieting? Who is dieting? डाइटिङमै छु म। होइन गाइज, यो मैले जे जे खान्छु त्यही त्यो जति मुकबाङमा खाएँ म त्यति नै हो क्या। राइस मतलब वान मिल यही नै हो।
अनि अरू बेला लक्ष्मीले खाँदै खाँदैन।
अरू बेलामा चाहिँ यो मुकबाङ गरेको दिनमा चाहिँ यही खान्छु होइन, वान मिल। नखाएको दिनमा चाहिँ त्यही घरबाट लिएर आउँछु भेजिसहरू, बुझ्नुभयो? आफ्नो।
पानी हो यो। अनि अर्को सुगर कट अफ पनि गरेछ नि त। कोक मिस भयो।
ओके, आयो त।
मलाई त मिस हुन्न कोक अचार।
अनि तिमी त कोक पनि छोड्यौ है?
कोक चाहिँ छोडिदिएँ।
कति भयो, महिना हुन लाग्यो नखाएको त है?
गिलो हड्डी रहेछ, खान्छौ? लौ। मटनको गिलो हड्डी छाला नि मनपर्छ मलाई त।
मिठो भयो यार तर।
लसुन खाइस्? लसुन खाँदैछु मलाई।
मन खाँदै एउटै भइसक्यो।
तैँले यसको छाला खान्छस् खान्नस् रे?
खान्छु।
ए, खाने उता नि रहेछ।
यहीँ छ, खाइन्छ क्या। भङ्ग हानिदिनु रे
मुखमा।
अग्लो हुनुको बेफाइदा के, कस्तो गाह्रो हुन्छ यार।
अँ के, अग्लो प्लस लामो खुट्टा।
लामो खुट्टा प्लस अनि यस्तो हुन्छ नि त, अनि यसरी बस्दा त मेरो ढाड भाँचिन्छ।
त्यसलाई भनेपछि कत्रो कुर्ची बनाउनु पर्ने, योभन्दा अग्लो कुर्ची बनाउनु पर्ने हुन्छ होइन?
योभन्दा अग्लो बनायो भने चाहिँ कस्तो हुन्छ? यस्तो हुन्छ कि कस्तो हुन्छ?
योभन्दा अग्लो कुर्ची बनायो नि माथि हुन्छ, अनि खानु सजिलो हुन्छ कि अग्लो मान्छेलाई कि।
अँ।
सिठी लगाएर बनाएको गाइस।
सर्किला।
ल।
सर्किला।
दुबा खाऊँ न।
यहाँ भात छ।
अँ, मैले खाइसकेँ मेरो भात, किन हो र यार?
मैले यस्तो गम गम खाएर त।
खानु पऱ्यो भने तैँले केही खाएनस् बेचारा।
तिमी के खान्छौ त?
मैले केही खाएन।
अनि?
धेरै खान सक्दिनँ नि त गाइस, म डाइटमा छु। भन्न पनि लाग्छ अनि।
खान पनि लाज लाग्छ अब त, भन न।
लाज लाग्दैन गाइस खानामा।
लगाउनु न।
काँक्रो मिस भयो।
अँ यार, कोक पनि मिस भइरहेको छ मलाई त।
मस्त छ दिम छ।
होइन, थोरै खाने, मिठो गरेर खाने हो।
त्यही हो गाइज, हामी आधा किलो मासु बनाएको हो, अलिकति मासु रहेछ। मुकबाङ भन्दैमा 1 किलो देखाएर है खानै नसक्यो भने के हो कि, जति देखायो त्यति खान्छ।
खान नसके राख्छौँ, भोलि खान्छौँ।
यो लेमन कस्तो मिठोवाला फ्रेस है।
विदाउट एक्सप्रेसन खाऊँ के?
अँ, म सक्दिनँ, मैले सबै खाइसकेँ। पानी देऊ त। त्यो गुड लक दियो हुन्छ।
पुग्यो तिमीलाई?
पुग्यो।
खाने अझै? दामी मिठो भयो।
धेरै पछि खाएको मटन त है।
लास्ट टाइम खाएको भनेको ध्रुव र जैन साहब सँगसँगै खाएको होला।
त्यहाँबाट नि
2-3 हप्ता होला नि बिचरा।
खाने मासु लास्ट। निकै
मिठो भयो गाइस, हेर्नु सफा भयो। हो?
सखाप। आम्बो, खाएछ त 10 मिनटभित्रै।
मिठो, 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 मिठो।
आमामा, पेट फुल्यो त हौ। पहिले बाठो भएर आज बटन खोलेको।
मैले पनि बटन खोलेर खाएको। बटन खोलेर खाइदिएको आज त।
बटनमै खायो भने त के पेट टाइट भएको थाहा हुन्छ नि त। अनि बटन खोल्दैছি कोक्न नि हुन्छ कि मलाई त। फाइनली सकियो सबै, क्लिन एन्ड क्लियर सक्यौँ दुइटा दिदीबहिनीले, दाजुभाइले भन्न लाग्यो।
ऊ टन्नै भयो कि त्यो भएर।
Thank you so much Lakshmi, यति मिठो बनाएर खुवाइदिनु भयो मलाई, होइन? यो हामीले आज खाएको देखेर त पहिला ध्रुव अनि बेबी हुँदाखेरि के खान्थ्यौँ नि होइन, मटन मासु चारजनाले ग्वाम ग्वाम खान्थ्यौँ क्या।
प्लेटमा राखेर 1 किलो मासु।
दामी बनाएर खान्थ्यौँ, त्यो पो याद आयो। एनिवे, तपाईँहरू अब के को मुकबाङ हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अब केही स्पाइसी गुलियो अथवा केही फ्रुट्स, भेजिटेबल्स, एनिथिङ। अब हल्का मुकबाङ गरौँ भन्ने सोच मेरो पनि छ। अब बिस्तारै होइन, बेटर सेटअप पनि आउँछ, त्यसको लागि मोटिभेसन चाहिन्छ, तपाईँहरूको नि ब्युटिफुल ब्युटिफुल कमेन्ट्सहरू चाहिन्छ। अनि अहिले त हामीले जसो तसो म्यानेज गरेर गरिरहेछौँ नि त, अनि अझै बेटर अप्सन्स ल्याउने छौँ, तपाईँहरूलाई हेर्न पनि रमाइलो भओस्। त्यसैको साथमा लक्ष्मीलाई पनि म thank you भन्न चाहनुहुन्छ for your presence, for your support, होइन?
Thank you for having me. आज मैले हल्का मेकअप गरेर फेरि टल्किरहेको छु नि।
कस्तो स्किन टल्किरहेको छ। मेरो डियरको हाइलाइटर लगाएको तिमीले?
यस।
अँ, देख्यो, म चिनिहाल्छु कि त्यो पिङ्किस वाला लगायो होइन?
पिङ्किस र व्हाइट पनि लगाइदिएको।
कस्तो राम्रो देखेको क्या। अनि त्यही हो गाइज, अब हामीले पनि अलिकति हाइफाईको प्रडक्टहरू पनि ल्याउँछौँ होला होइन?
मेकअप,
सुन मेकअप प्रडक्ट्सहरू, ब्युटी प्रडक्ट्सहरू जस्तै डियोर, फेन्टी ब्युटी, रेयर, किकोहरूको सबै ल्याउनेवाला छौँ। सो त्यसको लागि पनि हल्का टाइम त लाग्छ है फेरि।
टाइम लाग्छ, बाहिरबाट ल्याउने हो।
अहिलेको अहिले तर पनि बेस्ट प्राइसमा पाउनेछ तपाईँहरूले। त्यति भन्दै आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु।
के भिडियो हेर्न चाहनुहुन्छ मुकबाङ, त्यो चाहिँ please comment down below, guys.
मेरो सिङ्गलको पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट, अनि के मुकबाङ गरौँ त्यो पनि कमेन्ट गर्नुहोस्। यो भिडियो एकदमै सर्ट एन्ड स्विट भयो होइन, यस्तै 10 मिनट्सको भयो होला। त्यही पनि I hope you guys enjoyed it. अनि त्यही हो, thank you so much for watching this video till the end. I hope you like it, love it. मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्।
गर्न नबिर्सिनु होला।
अनि मेरो 18,000 सब्सक्राइबर भएको छ, now 2,000 remaining for 20K subscribers. अनि thank you for immense love and support. This is your girl Rasu and this is your Lakshmi.
This is your girl Lakshmi.
Signing off.